छ। सो कार्यक्रम आज उहाँको करकमलबाट आज यो शिलान्यास कार्यक्रम हुनु आज हामी सबैले गर्व महसुस गर्नुपर्छ। जति जति शान्ति हुन्छ त्यति नै विकासको मूल हुन्छ भन्छ। यसैले उहाँलाई हामी सम्पूर्ण पहाडवासीले धन्यवाद दिनुपर्छ, किनकि उहाँको अथक प्रयास, कसैलाई गाली नगरी, कसैलाई नराम्रो नभनिकन जुन उहाँले आफ्नो सोचको बीजारोपण गर्नुभयो पहाडभरि, यो अति सराहनीय छ। सबैले जुन हिसाबले आफ्नो कुराहरू प्रष्ट रूपमा राख्नु पाइरहेको छ, त्यो स्वतन्त्रता दिने पनि माननीय अनित थापाज्यूको प्रयास यो पहाडमा छरिआएको छ। यसोस्ले सबैले हामी सबैले एकपल्ट योगदानलाई स्वागत अभिवादन जनाउँ।
अब यो कार्य परिणत हुने अब समय आएको छ। त्यही अनुरूप आज यो शिलान्यासको कार्यक्रम भएको हो र यो बाटो तपाईँहरू हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। सँगसँगै मङ्पुको निम्ति पनि महत्त्वपूर्ण छ, किनभने मङ्पुको हाम्रो जति पनि यो ब्लकको हेड अफिसहरू उतापट्टि पर्छ, तकदा क्यान्टोनमेन्टमा पर्छ र हामी जाँदा फेरि कि 6 माइल भएर माथि 3 माइल भएर 6 माइल भएर जानु पर्थ्यो, होइन भने तलबाट रम्बी निक्लिएर 27 माइलको उकालो बाटो हो। तर यो बाटो बनिँदा चाहिँ हामीलाई एकदमै सजिलो, छिटो र यहाँबाट ब्लक अफिस जानु, अन्य जति पनि थानामा जानुदेखि लिएर सबै कुरोको निम्ति चाहिँ मङ्पुवासीको निम्ति एकदमै सजिलो हो र एकदमै यो अब चाँडै नै बाटोको निर्माण कार्य सुरु हुन्छ। यसको निम्ति पुनः फेरि पनि म अध्यक्ष अनित थापाज्यूलाई, सभासद, म क्षेत्रीय सभासद यहाँको भएको नाताले उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो समस्याहरू यो बाटो मात्रै होइन, समष्टिको समस्याहरू थुप्रै छ, समस्यै समस्या छ, तर एकपछि अर्को भइ पनि रहेको छ, थुप्रै समस्याहरू छ। तर जब हामी 2017 पछि पहाडमा अनित थापाज्यूको यो नेतृत्वमा जब पहाडमा यो।